तिमीले भन्यौ समय देऊ पालपरी, समय देऊ पापमरी, 40 वर्ष पुगेकी खापमेरी।
के भन्यो?
40 वर्ष पुगिसक्नु भयो के हो?
सुरु सुरुको अवस्था देख्दा र अहिलेको अवस्था त त्यस्तो कल्पना नै गर्न सक्ने। त्यो फेस देख्दाखेरि म सायद जिउँदो पनि देख्न सक्छु कि सक्दिनँ भनेर सोच्ने गर्थेँ क्या।
बुढीको पिटाइ खाएर बस्न पनि सुहाउँछ
कुनै कुरा चाहिँ अब विश्वासै नगरिने तरिकाले जवाफ पनि राम्रै तरिकाले दिनुहुन्छ कि त्यस्तो सुन्दाखेरि म आफै पनि अचम्म पर्छु क्या।
मेरो बुढी हो।
बुढी हो, कतिको माया लाग्छ?
हजुर, माया लाग्छ बुढीलाई, माया नगरेर कसलाई माया गर्नु? माया त अब सबैलाई लाग्छ, बुढीलाई धेरै लाग्छ नि।
ए अह
सँगै बसिन्छ सबै, अब चलाउनु पर्यो। बुढीले हामीलाई माया गर्ने हो, बुढीले हामीले माया गर्ने हो, तब पो घर राम्रो हुन्छ।
अँ अनि यति कुरा थाहा रहेछ, अनि बुढीलाई दुःख दिनुहुन्छ भन्ने हल्ला खाने बजारमा त
यो त थाहा हुनै पर्यो नि, आफ्नो शरीरभित्र भएको आएर अब शरीरभित्रै छैन त्यत्तिकै अब यस्तो भयो भनेपछि कतिखेर आएर के भएको भनेर बुझ्ने त हुन्। बाहिरकाले त घरकाले पो उसै टाइम बुझ्छन्।
बाहिर।
सबै कुरा बुझ्नु पर्यो, के भएको हेर्नु पर्यो, के भन्ने।
तपाईँलाई अहिले पहिलेभन्दा निको भएको छ अलिक?
निको हुन्छ नि उहाँको अब नयाँ खबर राम्रो छ, मलाई आत्तिनु पर्दैन भनेको आयो भने हाम्रो खबर पनि सुलङ्ग हुन्छ।
अह
अब त्यो मलाई दुःख छ भन्ने आयो भने त हामीलाई सुख कहाँ हुन्छ?
हो, एकदम सही कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो।
हजुर, राम्रो कुरा त गर्नै पर्छ नि, जस्तो सुनिन्छ त्यस्तो कुरा आउँछ।
अह अह अनि तपाईँ यति राम्रो हुनुभएको छ पहिला भन्दा होइन?
हामी त्यत्तिकै
पहिला तपाईँको भिडियो हेर्नेहरू रुनुहुन्थ्यो कि धरधरी रुनुहुन्थ्यो?
भिडियो सुनेर रुनुहुन्थ्यो कि के सुनेर?
अह तपाईँको भिडियो हेरेर,
किन
तपाईँको अवस्था देखेर के पहिलेको, अहिले त कति राम्रो हुनुभएछ।
त्यस्तो होइन। अहिले पनि अब मेरो भिडियोमा त्यस्तै बोल्छ भने अहिले पनि रुन्छ।
अँ ए के बोल्नुहुन्छ र त्यस्तो?
अब अहिले राम्रो गरिरहन्छ, राम्रो बोलिरहन्छ, अहिले अब सुन्न पनि परेको छैन। अब नगर्ने बोलिरहने गरे भए अहिले पनि झन् धेरै सुन्थ्यो, अहिले त्यसो गरेको छैन।
दिदी, अब उहाँको लागि त तपाईँले धेरै त्याग गर्नुभयो होइन?
एकदम।
पहिलेको अवस्था र अहिलेको अवस्थामा त आकाश जमिन छ, लाग्छ तपाईँलाई?
पहिलाको भन्दा त अलिअलि केही सुधार त हो। अब कुरा पनि राम्रै गर्नुहुन्छ कतिखेर काहीँ त अब विश्वासै गर्न नसकिने जस्तो जवाफ पनि दिनुहुन्छ, बुझेरै हो जवाफ दिने। अलि समस्या मान्छे चिन्नै सक्नुहुन्न क्या, त्यही नै भयो। अब कहीँ गए फर्केर आउने सक्नुहुन्न, अनि अब खासै मान्छे चाहिँ चिन्न नसक्ने त्यही नै भयो समस्या चाहिँ।
कसरी भयो यो सुरुवात? अलिकति थोरै कोट्याउँ होला, धेरैजनालाई थाहा छ चाहिँ होइन, तर पनि थोरै कोट्याउनु मन लाग्यो।
अब यस्तो त त्यही नै समाजीक बहिष्कार नै भन्ने।
समाजीक बहिष्कारले नि हो।
वास्तवमा त अब समाजीक बहिष्कार पनि भनौँ, अब नि टेन्सन होला, अब सोचे जस्तो केही नहुने, काठमाडौँको ठाउँ, अब सोचे जस्तो जागिर नहुने, परिवारको जिम्मेवारी, त्यही नै होला।
सुरुमा के गर्नुहुन्थ्यो उहाँले काम?
सुरुमा त लेबर गर्नुहुन्थ्यो के अरे, त्यो विदेश जाने प्लान थियो, विदेश नजाउन्जेलसम्म लेबरै गर्छु भनेर कहिलेकाहीँ हुँदाखेरि लेबर काम गर्नुहुन्थ्यो।
हजुर।
त्यही नै।
तपाईँहरूको माया पिरतीको कुरा गर्नु पर्दाखेरि पनि अनौठो छ होइन? लाग्छ तपाईँलाई एउटा फिल्म बनायो भने फिल्मै बन्छ जस्तो?
खै अब बनाए त बन्थ्यो होला भन्न त,
के कुरा मन परेको थियो दाइको तपाईँलाई?
खै कुरा के कुरा मन पर्यो थाहा भएन।
दाइ, प्रकाश दाइ, के छ खबर? उहाँ के कुरा मन परेर लभ पर्यो तपाईँहरूको?
उहाँको बोली अब ठिकै थियो, त्यहीँ हेरेर
अहिले छैन? अहिले कस्तो छ?
अहिले पनि ठिकै छ। अब बोली पहिला जस्तो छैन, कराङ कुरुङ बोल्ने त्यस्तै छ।
माया चाहिँ अहिले पहिलेको भन्दा धेरै गर्नुहुन्छ कि कम गर्न थाल्नुभयो?
माया उस्तै छ, माया छ, हेरेर माया छ कस्तिर अब तपाईँ र ऊ गर्छ, कस्तिर पिटेर तँलाई लात्तले हानेर पठाइदिउँ क्या भन्छ, त्यस्तै छ।
पहिले पहिले लभ पर्दा त कहिले पनि पिट्नु भएन होला होइन? त्यसो भन्नु भएन।
पहिला त पिटिने 1-2 महिना होइन, 10 दिन 12 दिन त केही गरिने, त्यसपछि पिट्न थाल्यो कि। हामी त्यसै गर्छौँ।
तपाईँले बदमासी गर्नुभयो होला कि के गर्नुभयो?
म केही बदमासी गर्थेन, अब नाटक अब धेरै गर्न थालेँ, त्यसपछि पटापट लगाइदिन्थेँ मैले,
तपाईँले पनि लगाइदिने?
लगाइदिन्थेँ। अति गर्न थालेपछि अब हामीलाई पनि कहाँ सुन्छ र, बुढीको पिटाइ खाएर बस्न पनि सुहाउँछ र?
त्यस्तो भन्न मिल्छ अनि बुढाको पिटाइ खाएर बुढी बस्न पनि त सुहाउँदैन नि।
सुहाउँदैन। पहिला पिटाइ नखाओस् न, अनि पिट्नु हुँदैन भन्ने नि बरु।
त्यति उहाँको अवस्था कुनै कुनै कुरा सुन्दाखेरि त होइन होला, यो दाइ बिरामी नै छैन होला जस्तो लाग्छ होइन? त्यो जुन भोग्नेलाई मात्रै थाहा हुन्छ क्या यो पीडा चाहिँ। अनि अलि पछिल्लो समय चाहिँ नक्कली बिरामी भनौँ न होइन, बिर्खले गर्दाखेरि त झन् झन् धेरै सामाजिक सञ्जालमा चाहिँ ओहो मान्छेहरूले 10 पटक सोच्नुपर्ने बेला भयो कि।
हजुर
त्यो तपाईँलाई असर परेको छैन त्यो कुराको?
हजुर।
म पर्दै पर्दैन नि,
अब असर त परिहाल्छ पर्न त, अब उहाँको कारणले गर्दा अब
त्यही भएर काममा हिँडिहाल्थेँ म,
अहिले पनि जाने हो काममा?
काममा जाने हो अहिले पनि।
मान्छेहरूप्रति अब पुरै विश्वासै उडिसक्यो। अब यो पनि त्यस्तै ठग हो कि भन्नेतिर पनि सोचाइ जान्छ होला मान्छेहरू। असर त परिहाल्छ, अब एउटाले गर्दा सबैलाई नराम्रो गराउने त हो, त्यही नै हो अब।
तपाईँले कागजपत्र पनि बोक्नु भएको जस्तो लाग्छ मलाई होइन?
हजुर, लिएर आएको छु।
कुन हस्पिटलमा चेकअप गरेर हो अहिले?
केएमसीमा गराइरहेको छु।
केएमसीमा गरिरहनु भएको। कति लाग्छ एकचोटि हस्पिटल जाँदा खर्च?
खर्च औषधिको चाहिँ 1-2 महिनाकै लिएर आउँछु, 5-6 हजार त्यस्तै लाग्छ।
कसरी म्यानेज गरिरहनु भएको?
पहिला त अब दोहोरी साजकै भरमा गरेको हो मैले, अब सहयोग नआउन्जेलसम्म। पछि पछि चाहिँ अब सहयोगहरू आउन थाले, त्यसपछि सहयोगले पनि अलि धेरै राहत भएको छ मलाई।
तपाईँका गीतहरू पनि राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ होइन?
हजुर, ठिकै छन्।
एउटा गीत सुन्छौँ हामी, मिल्छ?
मिल्छ।
दाइ तपाईँ दोहोरी फर्काउनु ल दिदीको।
दोहोरी आएछ भने फर्काउनु।
ल
एकल लोकगीत गाउँछु। मायालुले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भेजो, शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हजुर, धन्यवाद।
दाइ गीत गाउनुहुन्छ?
तिमीले भन्यौ समय देऊ पालपरी, समय देऊ पापमरी, 40 वर्ष पुगेकी खापमेरी।
के भन्यो?
40 वर्ष पुगिसक्नु भयो के हो?
छुनुपर्छ त्यही त अनि, नत्र भने किन हाँसेर हुन्छ र।
त्यही भने हाँसेर हुन्छ र होइन अर्काले गा बेला
खापै मर्नु 40मा पुगेसी भयो।
खतरा गाउँछ। दोहोरी दुईजना मिलेर निकाल्ने हो कि क्या हँस लाग्यो मलाई त।
यो धेरै धेरै आउ भयो क्या, तातो भयो।
तपाईँ खतरा गाउनु हुँदो रहेछ त। दिल्ली सिका हो
होइन आफै गरेर आएको।
आफै हो? अनि तपाईँलाई सबभन्दा धेरै माया श्रीमतीको लाग्छ कि छोराछोरीको?
लाग्न त सबैको लाग्छ,
अलि धेरै चाहिँ?
धेरै पनि छोराछोरीको लाग्छ नि, साना साना छोराछोरी पनि। अरूको त अब गर्ने गरियो,
बाआमाको चाहिँ कतिको याद आउँछ?
बाआमाको धेरै लाग्छ।
लाग्छ? के कुरा सम्झिनुहुन्छ बाआमाको?
अब यति छिटो बोलाए, यत्रो बनाए, काम गराए, सबै माया लाग्छ।
सबैको लाग्छ है। जानुभएको छ घर बाआमाबाट अहिले पछिल्लो समय?
जाने
बोलाउनुहुन्छ बाआमाले? फोन गर्नुहुन्छ? फोन गर्नुभएको
बाआमा त्यहीँ त बस्नुहुन्छ हामीसँगै।
हो?
हजुर, सँगै बस्नुहुन्छ।
ए अहिले त बोलाइ। यो सामाजिक बहिष्कार भन्नुभयो, घरबाट चाहिँ त्यस्तो भयो कि नै?
घरबाट पनि अब त्यस्तै खासै स्वीकार गर्नु भएन। अब
सँगै बस्नु भएको भन्नुहुन्छ त?
सँगै छैनौँ हामी सँगै, अब उता बुवा हुनुहुन्न,
बुवाआमासँग उहाँको कुराकानी हुन्छ?
हुन्छ।
बितिसक्नुभयो, आमा हुनुहुन्छ कि अहिले यहाँ हुनुहुन्न, आमा पनि उतै पाल्पातिरै हुनुहुन्छ।
ए
पहिला बा पनि हुनुहुन्थ्यो,
अहिले यहाँ बस्ने चाहिँ हामी दुईजना मात्रै हो।
हो, ए घर चाहिँ जाऊ आऊ हुन्छ कि नै?
छैन गएको, पोहोर गएको थिएँ एकचोटि, त्यसपछि गएको छैन, एक वर्षभन्दा बढी नै भयो भनौँ।
आमाले के भन्नुहुन्छ छोराको यस्तो अवस्था देख्दाखेरि?
आमाले त अब त्यस्तो केही नै भन्नुहुन्न, त्यही सन्चो बिसन्चो कस्तो छ के छ त्यति मात्रै हो, अब खासै त्यस्तो केही पनि भन्नुहुन्न।
सामाजिक बहिष्कार भन्नुभयो, कस्तो खालको बहिष्कार हुन्थ्यो दिदी?
सकिएको?
के हुन्थ्यो तपाईँलाई? अलिकति थोरै मलाई खुलाएर भनिदिनु न।
अब त्यही त हो, अब समाजमा हुने अब
इन्टरकास्ट म्यारेज भएकै कारण?
हजुर हजुर त्यही अब घरभित्र जान नपाउनु, अब बाहिरै बास हुने, खाना पनि अब आफै बनाएर खानुपर्ने अवस्था। अब समाजले पनि अब तेरो छोरा बुहारी बोलाए अब पानी बारिदिन्छौँ, हामीले कुनै कुरामा पनि सामेल गर्दैनौँ, तेरो घरमा आउँदैनौँ, त्यस्ता त्यस्तै कुरा गर्नुहुन्थ्यो अरे। त्यही भएर खासै स्वीकार गर्नु भएन। अब गए पनि बाहिरै बस्ने हो, बाहिरै बसेर आउने हो, त्यही नै हो।
त्यही कारणले उहाँलाई यो असर परेको हो जस्तो लाग्छ तपाईँलाई?
अब कारण अब त्यो पनि हुनसक्छ, अब तनाव अब अरू अरू पनि हुनसक्छ तनावहरू त, जस्तै अब घरको अवस्था, परिवारको जिम्मेवारी, अब तिनै तिनै पनि होला।
पिसाब गरिरहन्छु,
अब सोचे जस्तो काम पनि भएन यो काठमाडौँमा, त्यो पनि होला।
तपाईँले दोहोरी साँझमा गीत गाएर होइन बालबच्चा श्रीमानलाई हिँड्नुभयो नि त, त्यतिखेर पनि तपाईँले श्रीमान यस्तो छ भन्दाखेरि त्यहाँ पनि अपहेलना सहनु पर्थ्यो
काम गर्ने ठाउँमा भन्नुभयो, काम गर्ने ठाउँमा त
काम गर्ने ठाउँमा? किनकि तपाईँको त सामाजिक सञ्जालमा आयो नि त श्रीमान यस्तो हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू आइरहँदाखेरि तपाईँले त्यसपछिका जीवन झन् कठिन भोग्नु पर्यो कि नै?
त्यस्तो चाहिँ परेन। अब त्यस्तो बिरामी भन्ने थाहा भएपछि त धेरैले सपोर्ट पनि गर्नुभयो। अब त्यो आर्थिक हेल्प नभए पनि अरू चाहिँ अब मुखले सान्त्वना, हजुर सान्त्वनाहरू दिने, अब राम्रै व्यवहार गर्नुहुन्थ्यो, यस्तो छ भने त्यस्तो चाहिँ सहनु परेन।
मानसिक रूपमा। हजुर। गीत पनि गाउनुभयो, कतिवटा जति गीत गाउनुभयो दिदी?
भयो होला 8-10 जति भयो कि अफिसियल गीतहरू, लाइभ दोहोरी पनि गाइयो, 10-12 जति गाइयो त्यो।
तपाईँलाई मनपर्ने आफूसँग जमेको जोडी चाहिँ को जस्तो लाग्छ लाइभ दोहोरी गाउनमा? धेरैसँग गाउनुभयो होइन, त्यही पनि
हजुर जमेको त अब त्यस्तो चाहिँ अब सबैसँग राम्रै भयो हुन त, अब ठ्याक्कै त त्यस्तो छैन,
त्यस्तो केही पनि छैन ठ्याक्कै। योसँग गाउँदाखेरि चाहिँ जस मेरो केमिस्ट्री मिल्थ्यो, कुरा मिल्थ्यो भन्ने टाइपको कोही पनि नै?
त्यस्तो कोही पनि।
गाउन मन लागेको गायक गायिका कोही छ?
गाउन मन चाहिँ राजु दाईसँग, खेम सन्चेलसँग, खेम सन्चेल सरसँग, उहाँसँग गाउन मन छ।
गएर
खेम सेन्चुरी र राजु परियार दाईसँग।
हेरौँ। हजुर अफिसियल गीत लाइभ दोहोरी त मैले गाइसकेँ राजु दाईसँग, अनि अफिसियल गीत पनि गाउन मन छ छन त अब हेरौँ, त्यस्तै छ अब आर्थिक अवस्था पनि।
अब फेरि कहिले आउँछ दिदीको नयाँ गीत? धेरैजना पर्खाइमा पनि हुनुहुन्छ होला।
ठ्याक्कै त भन्न सक्दिनँ अब यतिखेरै भनेर त, रेकर्ड चाहिँ छ, रेकर्ड गरेर राखेको गीतहरू छन्, अब कहिलेसम्म हुन्छ हेरौँ।
आर्थिक कारणले नै रोकेको कि?
खै अब त्यो त हेरौँ, कुनै होला अब आर्थिक पनि होला, प्राविधिक कुनै कारण होला। अब
दिदी दाई हेर्दाखेरि त कसैले पनि विश्वास गर्दैन बिरामी भनेर, तपाईँलाई ठग भन्ने, ए यो होइन कि क्या हो भन्ने त्यस्तो खालको कुरा आएकै छैन।
धेरै कमेन्टहरूमा पनि देख्थेँ यो मान्छे ठग हो यस्तो उस्तो भनेर चाहिँ गर्नुहुन्थ्यो, तर ठग त खै अब ठग्नेलाई पनि अहिलेसम्म एक वर्ष पुरा हुन लागिसक्यो, हुनभन्दा नि भइसक्यो। ठग्नेलाई पनि झ्याउ लाग्न पर्ने अहिलेसम्म त ठग्ने मान्छेहरूलाई पनि। त्यस्तो कुनै ठगको जस्तो अब व्यवहार पनि छैन छन त। ठगेको भए पनि अहिलेसम्म त थाहा त हुन्थ्यो हुन त, अब त्यस्तो पनि छैन। अब कुनै कुरा चाहिँ अब विश्वासै नगरिने तरिकाले जवाफ पनि राम्रै तरिकाले दिनुहुन्छ कि त्यस्तो सुन्दाखेरि म आफै पनि अचम्म पर्छु क्या, साँच्चीकै ठगेकै हो कि मलाई दुःख दिनको लागि यस्तो गरेको हो कि भन्ने पनि लाग्छ लाग्न त। फेरि एकैछिनमा फेरि कुरा अर्कै हुन्छ। त्यही भएर अब त्यस्तो पनि अब ठग नै भनेर सोच्न चाहिँ खासै सक्दिनँ म पनि। अब कुरा गरेर चाहिँ
हस्पिटलमा डक्टरले चाहिँ के भन्नुहुन्छ उहाँको बारेमा?
अब डक्टरले त अब पहिलाको अवस्थामा त ल्याउन सकिन्न हामीले पनि, अब ठ्याक्कै कहिले ठिक हुन्छ त्यो पनि हामीले भन्न सकिन्न। अब औषधि खुवाउने हो, कन्ट्रोल गरेर राख्ने हो, त्यही भन्नुहुन्छ। अब अहिलेसम्म खासै त्यस्तो सुधार चाहिँ अब त्यही शरीर ठिक भयो, पहिला हिँडडुल गर्न पनि सक्नुहुन्थेन, अहिले चाहिँ हिँडडुल गर्न सक्नुहुन्छ। अब खाना पहिलाको खाना नसक्ने मान्छे अहिले खान सक्ने हुनुभयो, आफै खाने हिँडडुल गर्न सक्नुहुन्छ। त्यही दिमाग अलि चलेन कि दिमागैले काम गरेन।
आफू बसेर अरायो भने गर्नुहुन्छ कि नै? त्यो ट्राई गर्नुभएको?
बसेर लगाइदिएको काम चाहिँ गर्नुहुन्छ, यस्तो गर्नु उस्तो गर्नु भन्दाखेरि कहिले कपडाहरू पखालिदिने, पानीहरू निकालिदिने गर्नुहुन्छ कन्टाबाट।
ए
हजुर सर, नमस्ते।
कहिले पानी लिन जाँदा पनि सँगै लिएर जान्छु, ग्यालेन बोकाएर लिएर आउनुहुन्छ।
हजुर, थाहा छ होला, आउनुहोस् यहाँ पार्क।
लगाइदिएको काम चाहिँ हो गर्नुहुन्छ।
जस्तो देख्दाखेरि त क्या खुसी लाग्छ होला है। पहिले कल्पना गर्नु भएको थियो यो अवस्थामा आइपुग्नुहुन्छ उहाँ भनेर?
होइन, यहाँ एक दुईजनालाई गरेँ, अरू म बिजी थिएँ, त्यही भएर आउनु न।
म त त्यो पहिला सुरु सुरुको अवस्था देख्दा र अहिलेको अवस्था त त्यस्तो कल्पना नै गर्न सक्दिनँ।
कार्यक्रम होइन, इन्टरभ्यू हो।
त्यो फेस देख्दाखेरि म सायद जिउँदो पनि देख्न सक्छु कि सक्दिनँ भनेर सोच्ने गर्थेँ क्या।
पार्वती, पार्वती, पहिलाको पार्वती विश्वकर्मा
अनुहार पनि एकदम कालो डरलाग्दो, त्यो जिब्रो हेर्दा पनि धेरै कालो निलो देखिने।
पार्क,
अब त्यो फेस हिँडडुल गर्न नसक्ने, खाना पनि राम्रोसँग नखाने, त्यस्तो गर्दाखेरि त मैले यो अवस्थामा ल्याउँछु होला भनेर मैले सोचेको पनि थिइनँ।
पदमनगर पार्क, लुम्बिनी नगर। हुन्छ।
यतिको त सुधार हो, हुन त अब सुधार भएनै त भन्न सक्दिनँ यतिकोसम्म।
पहिले हेरी अलिकति पहिले दिशा आयो पिसाब लाग्यो यस्तो भन्नुहुन्थ्यो?
हजुर, पहिलाको भन्दा केही सुधार हो। पहिला त भन्नुहुन्थेन, बसेको ठाउँमै गरिदिनुहुन्थ्यो दिसा पिसाब पनि। कहिले अब बेला बेलामा अलि टाइम लैजान, आफूले बाथरुम लैजान अलि ढिला गऱ्यो भने त्यो बसेकै ठाउँमा गरिदिने, त्यस्तो गर्नुहुन्थ्यो। कम्तीमा 10-15 मिनटको फरकमा मैले टोइलेट लिएर जाने आउने गरिरहन्थेँ। कहिलेकाहीँ ढिला भयो भने त्यो कपडामै गरिदिनुहुन्थ्यो। अहिले चाहिँ टोइलेट लाग्यो सेकेन्ड सेकेन्डमै हो, फेरि टोइलेट लाग्यो भने अनि हिँडिहाल्ने,
आउँछ कि नै टोयलेट चाहिँ सेकेन्ड सेकेन्डमा?
जाने पिसाब अलिकति त्यो पिसाब गर्ने आउने गर्नुहुन्छ।
ए
टोइलेट चाहिँ हिँडेको हिँडै हो, खुल्ला छोडिदिने भने एक सेकेन्ड होइन बस्ने, टोइलेट लाग्यो भने हिँडिहाल्ने, टोइलेट लाग्यो भने हिँडिहाल्ने गर्नुहुन्छ।
कति चिटिक्क परेर आउनु भएको, सरसफाइ आफ्नो पनि नुहाउने ओर्ने गर्नुहुन्छ कि नुहाइदिनुपर्छ हजुर?
नुहाइदिनै पर्छ, त्यस्तो नुहाउने भन्ने त केही थाहा छैन, साफसफाइ भन्ने पनि अब आफैले बुझेर गरिदिने हो। अनि नुहाइदिन लगाउँदाखेरि आफै शरीरमा साबुन लगाउने त्यस्तो गर्नुहुन्छ, पानी खनाइदिने गर्छु मैले।
ए अहिले जे होस् पहिलेको भन्दा धेरै सुधार भएको छ।
हजुर, पहिलाको
खाना पनि भोक लाग्यो ओऱ्यो भनेर माग्ने ओर्ने?
त्यो भोक लाग्यो त भन्नुहुन्न, भन्न त अब खाना म आफैले नै दिन्छु, लगाइदिन्छु।
ए टाइम टाइममा दिनुहुन्छ।
हजुर, टाइम टाइममा आफैले मिलाएर दिने हो।
आजकल साङ्लाले बाँध्न छोड्नु भएको?
साङ्लोले बाँध्न हिँड्ने बेला पहिले पहिले हामीले देखिरहेको हुन्छौँ, कतै जानु पऱ्यो भने तपाईँले साङ्लोले बाँध्नुहुन्थ्यो होइन?
हजुर,
अचेल अब बाँध्न कम्प्लिटली छोडिदिया हो कि अझै पनि बाँध्नुपर्छ हिँड्दाखेरि?
त्यही यताउता हिँड्दाखेरि मात्रै नबान्ने हो, घरमा त बान्नै पर्छ। अब एक सेकेन्ड बस्नुहुन्न। खानालाई त्यही पहिलाकै जस्तै हो, माटो ढुङ्गा जे भेटाए पनि खाइदिइहाल्ने हो। अब फेरि सेकेन्ड सेकेन्डमा दौडेको दौडे हो। अब आफ्नो पनि काम हुन्छ, बिरामीको पछि मात्रै लाग्न नसकिने, बाँधेर नै राख्छ। अब साँझ काममा जाँदा पनि बाँधेरै हो जाने, अब होस छैन, के गर्यो भन्ने पनि थाहा हुन्न, अब के बोल्यो भने थाहा।
ए तपाईँलाई पिट्नुहुन्छ पनि उहाँले? उहाँले बुढीको स्वास्नीको पिटाइ खाएर बस्ने हो भन्दै हुन्थ्यो अघि।
पिट्न चाहिँ अब कहिलेकाहीँ मलाई पिट्न आउनुहुन्छ रिस उठेको बेला, खै के हुँदो रहेछ कतिखेर काहीँ आउनुहुन्छ पिट्नलाई।
प्रकाश दाइ, तपाईँलाई साङ्लोले बाँध्नुहुन्छ हो उहाँले?
हजुर, साङ्लोले बाँध्छ।
किन बाँधेको होला?
खै अब ऊ हुन्छ होला नि, पिटाइ खाएको बेला रिस उठ्छ होला जतिखेर, अनि पिट्छ।
ए अब मलाई नबाँधोस् म ठिक हुन्छु भन्ने जस्तो लाग्दैन तपाईँलाई?
मलाई लाग्छ त्यहीँ भन्नुहोस् र चुप्प लाएर बसोस्, म किन पिट्न जान्छु र भनेर जतिखेर पनि त्यही भनेर।